nepalnews.com. News from Nepal as it happens.
राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाबाट नै सबै समस्याको समाधान खोजिनुपर्ने सुझाव दिनुभएको छ। आइतबार नेपाल टेलिभिजनको रजत महोत्सव समारोहमा बोल्दै राष्ट्रपति डाक्टर यादवले राष्ट्रिय अखण्डता, जातीय एकतालाई बचाई राख्न वैज्ञानिक र समानुपातिक ढङ्गबाट लोकतान्त्रिक पद्धति अनुसार नै राज्यको पुनर्संरचना हुनुपर्नेमा जोड दिनुभयो। डाक्टर यादवले राज्यमा रहेका सबै हिंसाका सबै अवशेषहरू समाप्त नभइसकेको उल्लेख गर्नुभयो। युगान्तकारी परिवर्तनलाई संस्थागत गर्न सञ्चार माध्यम र सञ्चारकर्मीहरू सबैभन्दा बढी जिम्मेवार भएर लाग्न समेत उहाँले आग्रह गर्नुभयो।
नेपालीले, यो नेपालीको इतिहास छ, एउटा स्वतन्त्र देश भएर यो साउथ इस्ट एसियामा जुन बाँचिरहेको छ, यसलाई कसरी बचाएर जाने, यो राष्ट्र चाहिँ सिङ्गल, यो राष्ट्र एउटा सिङ्गल नेसनको रूपमा बाँचोस्, निश्चय यसको वैज्ञानिक ढङ्गले पुनर्संरचना होस्, समानुपातिक, समावेशी र लोकतन्त्रको सबै अङ्गहरू मजबुत होस् र हामीले एउटा सुन्दर नेपाल जुन छ यसलाई समृद्ध बनाएर लगौँ भनेर त्यसको लागि तपाईँको रोल राष्ट्रले खोजिरहेको छ, मैले खोजिरहेको छु।
सूचना तथा सञ्चार मन्त्री शङ्कर पोखरेलले नेपालको सामाजिक, राजनैतिक परिवर्तन र सञ्चार क्षेत्रको जनशक्ति उत्पादन गर्न नेतृत्वदायी भूमिका खेलेको भन्दै नेपाल टेलिभिजनको प्रशंसा गर्नुभयो। साथै मन्त्री पोखरेलले राष्ट्रभित्रका शक्ति विभाजन भएर राष्ट्र बलियो नहुने भन्दै मिलेर जानुको विकल्प नरहेको बताउनुभयो। उहाँले संक्रमणकालीन अवस्थामा देखिएका केही जटिलताका कारण जनमानसमा केही निराशा देखिए पनि ठूला दलहरूले परिवर्तनलाई संस्थागत गरेरै छाड्ने दावी समेत गर्नुभयो।
यो संक्रमणकालीन जटिलताका कारणले गर्दाखेरि आम नेपाली जनमानसमा राष्ट्रको भविष्यका बारेमा, समाजको शान्ति र सुव्यवस्थाका बारेमा, स्वाभाविक रूपमा मुलुकको अग्रगति र प्रगतिका बारेमा, समृद्धिका बारेमा अनेक प्रकारका चिन्ता र चासोहरू प्रकट हुने गरेका छन्। तर म के विश्वास जाहेर गर्न चाहन्छु भने नेपालका राजनीतिक दलहरू जसले यी तीनवटा ठुल्ठुला परिवर्तनका आयामहरूलाई बोकेर अगाडि बढ्ने संकल्प गरेका छन्।
समारोहमा राष्ट्रपति डाक्टर यादवले नेपाल टेलिभिजनको प्राङ्गणमा निर्मित रजत स्तम्भको अनावरण गर्नुका साथै टेलिभिजनको समाचार कक्षहरू अवलोकन गर्नुभएको थियो। नेपाल टेलिभिजनको रजत वर्षको अवसरमा हुलाक सेवा विभागद्वारा जारी नेपाल टेलिभिजनको लोगो अङ्कित हुलाक टिकटमा सञ्चार मन्त्री शङ्कर पोखरेलले पहिलो टाँचा लगाउनुभयो। रजत महोत्सवको अवसरमा नेपाल टेलिभिजनको उन्नतिमा विशिष्ट योगदान पुर्याउनु हुने उद्योगी, व्यवसायी एवं विज्ञापनदाताहरूलाई रजत वर्ष अङ्कित प्रतीक चिन्ह प्रदान गरी सम्मान गरिएको थियो। नेपाल टेलिभिजनको रजत महोत्सव मनाइएको सम्बन्धी समाचार यति नै।
nepalnews.com.